दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 15 गते बिहिबार, आज खीर खाने दिन पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय ओली सरकारको आयु नेपाली काङ्ग्रेस फुटको सङ्घारमा नेकपा एमालेमा विद्यादेवी भण्डारीको कस्तो छ त पकड, यसबारे महत्त्वपूर्ण समाचार छ। रूपन्देही क्षेत्र नम्बर 3 बारे पनि निकै ठुलो अपडेट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने छुट्ने, काठमाडौँका मेयर बालेन्द्र शाहले के चाल्दैछन् त भित्रभित्र एक्सन, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। राजनीतिमा आउन हिम्मत चाहिन्छ, म पनि हिम्मत गरेर आएकी हुँ भन्दै परराष्ट्र मन्त्री राणाको भनाई। पहिलो पटक काठमाडौँ बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक, के के गर्यो त निर्णय, यसबारे पनि विशेष रिपोर्ट र प्रचण्डको ब्रिफिङ। एकीकृत समाजवादी पार्टीसँग एकताको आधार तयार गर्न छलफल भइरहेको छ। रञ्जिता श्रेष्ठलाई नाउपा अध्यक्षबाट हटाउने प्रस्ताव पारित। नेपाल धनी भएको भन्दै वैदेशिक ऋणको ब्याजदर बढ्यो। मानव तस्करको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी। जनताका मुद्दा स्थापित गराउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। सर्लाहीमा घर भत्किँदा किचिएर बालकको मृत्यु। अर्थमन्त्री सहित 3 मन्त्री सांसदभित्रै गहिरो निन्द्रामा परेपछि जताततै चर्को आलोचना। भिजिट भिसा प्रकरणमा न्यायिक छानबिन नबन्नेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जारी राख्ने। प्रचण्डभन्दा मितव्ययी ओली कार्यकालभित्र व्यापक सुधार, फजुल खर्चको कटौती। नेकपा एमाले बागमती प्रदेश सरकारमा काङ्ग्रेसको संस्थापन पक्षलाई समर्थन गर्ने। कान्ति बाल अस्पतालको बेहाल, पेट दुखेर रोइरहेको बच्चाको अल्ट्रासाउन्ड गर्न 10 दिनपछिको म्याद। मधेस प्रदेशका पूर्व प्रमुख राजेश अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतको आदेश। पार्टीभित्र झगडा गरेर समय खेर नफलाउँ भन्दै डाक्टर आजुराणा देउबाको सुझाव। गुल्मीका 22,000 बढी नागरिक बाढी पहिरोको उच्च जोखिममा। राप्रपामा गुटगढ टक्कर, दुई पक्षको आक्रोश राजेन्द्र लिङ्गदेलतिर। शिशुको ज्यान बचाउने अनमी जानकीलाई स्वास्थ्य मन्त्रीले स्याबासी दिँदै भने तपाई जस्तो स्वयंसेवक नेपालमा अझै चाहिएको छ। रञ्जिता सुरेशले विधान विपरीत कार्यवाहक अध्यक्ष तोकेको रेशमलाल चौधरीको भनाई। काठमाडौँमा मालिकबाटै मारिए भारतीय कामदार, आखिर के भएको थियो त यसबारे महत्त्वपूर्ण जानकारी। रुसमा भएको भूकम्पको असर जापान र अमेरिकापछि चीन सहित थप 9 देशमा सुनामीको खतरा। 2 महिनामा 569 विपदजन्य घटना, 43 जनाको मृत्यु। कास्कीमा पहिरोमा पुरिएर एकजनाको मृत्यु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मधेस प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश अदालतले दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश पीताम्बर शर्माको इजलासले हिजो अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। गएको साउन 4 गते पक्राउ परेका झा विरुद्ध एक महिलाले बलात्कारको आरोपमा मुद्दा दर्ता गरेकी थिइन्। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा झामाथि सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। यसैबीच पूर्व प्रदेश प्रमुख झाले पनि बलात्कार पीडित महिला विरुद्ध मुद्दा दर्ता गरेका छन्। दर्शक महानुभावहरू, झा नेकपा एमालेका नेता समेत हुन्। दर्शक महानुभावहरू, तपाईहरूले देख्नु भएको यो तस्बिर झट्ट हेर्दा कतै आराम कक्ष जस्तो देखिन्छ। हो दर्शक महानुभावहरू, तर यो आराम कक्ष होइन, यो त अर्थमन्त्री सहित 3 मन्त्री सांसदभित्रै गहिरो निन्द्रामा भएको कक्ष हो। हो दर्शक महानुभावहरू, यति बेला यो तस्बिर भाइरल बनेको छ। अर्थमन्त्री सहित 3 मन्त्रीहरू सांसदभित्रै निधाएपछि चर्को आलोचना सुरु भएको छ। जनताको कर खाएर मस्त निन्द्रामा निदाउनुहोस् भन्दै व्यङ्ग्य प्रहार भइरहेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल चलिरहँदा मन्त्रीहरू निधाएका हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई निधाएका हुन्। दर्शक महानुभावहरू, यो तस्बिरमा झट्ट हेर्दा आराम कक्ष जस्तो देखिए तापनि दर्शक महानुभावहरू, यो भने सांसदको बैठक चलिरहेको ठाउँ हो। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। अर्थमन्त्री सहित तीन मन्त्री सांसद दलभित्रै गहिरो निन्द्रामा देशको चिन्ता कतै पनि छैन भन्ने यो तस्बिरले छर्लङ्ग देखाइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताका मुद्दा स्थापित गराउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक हिजो भैरहवामा सम्पन्न भएको छ। भैरहवाको रमदा होटलमा बसेको बैठकमा पार्टीका कार्यवाहक अध्यक्ष डीपी अर्याल, पार्टीका प्रमुख सचेतक सन्तोष परियार लगायतका 15 जना संसदीय नियमित बैठक सहभागी रहेका थिए। सांसदको चालु अधिवेशनको समीक्षा, कुलिङ अफ पिरियड, संवैधानिक निकायको काम कारबाही लगायतको विषयमा छलफल गर्न भैरवामा बैठक बसेको थियो। बैठकको पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले यस्तो जानकारी दिएका हुन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा स्थापित गराउन सफल भएको बैठकको ठम्मै रहेको पनि बताएका थिए। यस्तै भिजिट भिसा आवरणमा भएको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करीको मुद्दा सांसदमा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको पनि उनले बताएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी निजामती विधेयक, भ्रष्टाचारका मुद्दा, मालपोत प्रकरण लगायतका विषयमा अझै आन्दोलनरत रहिरहेको बताएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू अझै सडक र सदनदेखि आन्दोलन चल्काउने घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिमा आउन हिम्मत चाहिन्छ, म पनि हिम्मत गरेर आएकी हुँ भन्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएकी छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजनीतिमा आउन हिम्मत चाहिने र त्यही हिम्मतका साथ आफू राजनीतिमा लागेको उनले बताएकी छन्। बुधबार पोखराको लेकसाइडमा गण्डकी प्रदेशका सामाजिक विकास तथा युवा खेलकुद मन्त्री बिन्दु कुमार थापा अध्यक्ष रहेको अंशु ब्रह्म ग्रुपले सञ्चालनमा ल्याएको बगैँचा रिसोर्ट शुभारम्भमा बोल्दै मन्त्री आर्जु राणा देउवाले आफू पनि राजनीतिमा ढिलो लागेको उल्लेख गर्दै सुरुमा व्यापार गरी सफलता कमाउने र पछि राजनीतिमा लाग्न सुझाव दिएका छन्। वर्तमान सरकार र सत्ता गठबन्धनबारे आफ्नो धारणा राख्दै मन्त्री राणाले सरकार स्थिरता कायम गर्न सफल भएको बताउँदै काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणले देशलाई अगाडि बढाउन सफल भएको दावी गरेका छन्। देउबा र केपी शर्मा ओलीको लिडरसिपले नै हामीलाई अन्तर्राष्ट्रिय जगतमा पत्याउने वातावरण बनेको राणाको भनाइरहेको छ। यो समीकरणबाट विश्वले नेपाललाई हेर्ने नजर सकारात्मक बनेको राणाको भनाइरहेको छ। नेपालमा केही भएन भन्ने नकारात्मक सोच बनेको भन्दै राणाले नेपालमा धेरै विकास र परिवर्तन भएको समेत ठोकुवा गरेका छन्। विदेशमा श्रम गर्नुभन्दा आफ्नै देशमा इज्जतका साथ काम गर्न उनले युवाहरूलाई आग्रह गरेका छन्। पछिल्लो समय जलवायु परिवर्तनका असर सबै क्षेत्रमा परिरहेको उल्लेख गर्दै मन्त्री राणाले उत्तर र दक्षिणतर्फका छिमेकीका बाढीको प्रभाव बढिरहेको समाचारहरू आएकाले हामी पनि सतर्क रहनुपर्ने जोड उनले दिएका छन्। मन्त्री राणा बुधबार पार्टीका विभिन्न कार्यक्रममा सहभागी भएर बिहिबार राजधानी फर्किएकी हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै एकीकृत समाजवादी पार्टीसँग एकताको आधार तय गर्न छलफल भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताको आधार तय गर्न पेसागत रूपमा छलफल भइरहेको बताएका हुन्। बुधबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले माओवादी र एकीकृत समाजवादी पार्टीबीच पेसागत रूपमा सहकार्यका लागि छलफल अगाडि बढाइएको ब्रिफिङ गरेका छन्। प्रचण्डले हिजोको बैठकमा बागमती र कोशीमा भएको छलफलको ब्रिफिङ गरेका थिए। बागमती भन्दा कोशीमा छलफल सकारात्मक भएको र त्यहाँ सहकार्य अझै सजिलो ढङ्गले हुने बारे पनि ब्रिफिङ गरेको एक नेताले जानकारी दिएका छन्। एकताको आधार तय गर्न छलफल भइरहेको छ। बागमती भन्दा कोशी प्रदेशको छलफल सकारात्मक भएको छ। बैठकमा प्रचण्डले ब्रिफिङ गर्दै बताएका छन्। बिहिबार माओवादीको स्थायी कमिटी बैठक बोलाइएको छ। बैठकमा समाजवादी मोर्चा, पार्टी एकता लगायतका विषयमा एजेन्डा बनाइएको छ। प्रचण्डले बैठकमा भने शीर्ष तहमा मात्रै एकता भन्ने कुरा गरेर हुँदैन, तल्लो तहबाटै एकताको प्रयास गर्नुपर्दछ। त्यसैले सहकार्यका लागि तल्लो तहबाटै छलफल चलाएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता रञ्जिता श्रेष्ठलाई नाउपा अध्यक्षबाट हटाउने प्रस्ताव पारित भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले रञ्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटाउने प्रस्ताव पारित गरेको बताइएको छ। बुधबार काठमाडौँमा भएको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटाउने प्रस्ताव पारित गरेको महासचिव ठाकुर सिंह थारूले जानकारी दिएका छन्। नाउपाका संरक्षक रेशमलाल चौधरीले आफ्नी पत्नी समेत रहेकी रञ्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटाउन प्रस्ताव गरेका थिए। पूर्व भूमि मन्त्री समेत रहेकी नेता रञ्जिता श्रेष्ठ पोखराको लिचीबारी घुसकाण्डमा मुछिएकी थिइन्। उनका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। आयोगले केही दिन पहिले उनीसँग बयान समेत लिएको छ। आफू घुसकाण्डमा मुछिएपछि रञ्जिता श्रेष्ठले स्वास्थ्यको कारण देखाउँदै शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकिएकी थिए। यो विषयमा पनि रेशम र अन्य नेताहरूले असन्तुष्टि जनाएका थिए। रञ्जितालाई नाउपाको अनुशासन समितिले कारबाही समेत गरेको थियो। रञ्जिताले तोकिएको समय सीमाभित्र स्पष्टीकरण नदिएपछि उनलाई अध्यक्ष पदबाट हटाइएको विषयमा नाउपाले निर्वाचन आयोगलाई समेत जानकारी दिइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल धनी भएको भन्दै वैदेशिक ऋणको ब्याज दर बढेको छ। सरकारले दातृ निकायबाट लिने ऋणको ब्याज दर बढेको छ। नेपालको स्तर एक तह माथि उक्लिएको र यसको अर्थ तुलनात्मक रूपमा नेपाल धनी भएको भन्दै दातृ निकायले दिने सहुलियत ऋणको ब्याज बढेको छ। नेपालको प्रतिव्यक्ति आय बढेको र थप ऋण लिएर तिर्न सक्ने क्षमता भएसँगै दातृ निकायहरूले चालु आर्थिक वर्षका लागि दिने ऋणको ब्याजदर अब साबिकको तुलनामा धेरै तिर्नुपर्ने भएको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारले लिने हालसम्मकै ठूलो ऋणको हिस्सा रहेको विश्व बैंकले सहुलियतपूर्ण ऋणको ब्याज 0.75%बाट बढाएर 1.50% पुर्याएको छ। यो नयाँ ब्याजदर यही जुलाईदेखि लागू हुने बताइएको छ। सरकारले विश्व बैंकबाट लिने ऋणको अवधि पनि 40 वर्ष अवधिबाट घटाएर अब 30 वर्ष अवधिको मात्रै हुने भएको छ। नयाँ ब्याजदरसँगै अब सरकारले नागढुङ्गा सुरुङ मार्गको लागि लिने थप ऋणको ब्याजदर पनि 1.9% पुग्ने बताइएको छ। दर्शक महानुभावहरू, के साँच्चीकै नेपाल विकास भएको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मानव तस्करीको आरोपमा प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। दर्शक महानुभावहरू, सिन्धुलीका युवराज पौडेल सफलले उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका हुन्। पौडेलले हुलाक मार्फत उनीहरू विरुद्ध उजुरी पठाएका हुन्। पौडेलले उजुरीमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित उपसभामुख इन्दिरा राणा मगर, पूर्व गृहमन्त्रीहरू वामदेव गौतम, कृष्ण प्रसाद सिटौला, भीम रावल, विजय कुमार गक्षेदार, शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खाँड, रवि लामिछाने, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ र पूर्व श्रम मन्त्री डोलप्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गरेका छन्। उनीहरूले पदमा रहँदा शक्तिको दुरुपयोग गरेर मानव तस्करी गरेको उजुरीमा उल्लेख गरिएको छ। उजुरी दर्ता भने भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सर्लाहीमा घर भत्किँदा एक बालकको किचिएर मृत्यु भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 6 कमाद टोलमा हिजो एक घर भत्किँदा किचिएर एक बालकको मृत्यु भएको हो। बुधबार दिउँसो नवीन सिंहको पुरानो दुई तल्ले पक्की घर अचानक भत्किएको थियो। आँगनमा खेलिरहेका स्थानीय गौतम माझीका 6 वर्षीय छोरा अरुण माझीको किचिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरोज राईले जानकारी दिएका छन्। प्रहरी टोली घटनास्थल पुगेको र प्रहरी स्थानीय मिलेर जेसीबीको सहायतामा भत्किएको घरको भग्नावशेष हटाउने काम भइरहेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएका छन्। काठ, इँटा र माटोले बनेको उक्त घर पुरानो भएर लडेको हुन सक्ने प्रहरीको अनुमान छ। मृत बालकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल मंगलवामा लगिएको छ। दर्शक महानुभाव, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड भन्दा मितव्ययीमा केपी शर्मा ओली अगाडि देखिएका छन्। कार्यकालभित्र व्यापक सुधार समेत गरेका छन् र फजुल खर्च कटौती गरेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेसँगै सार्वजनिक खर्चलाई उत्पादनमूलक, मितव्ययी र औचित्यमूलक बनाई मन्त्रालय र निकायहरूको चालु खर्चलाई वञ्चित सीमामा राख्न र सुरु भएका कामहरूलाई सम्पन्न गर्न दिएको निर्देशन कार्यान्वयनमा आएको छ। प्रधानमन्त्रीले सरकारका सचिवहरूलाई दिएको निर्देशन बमोजिम प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय स्वयं आफ्नो वार्षिक खर्चलाई घटाउँदै लगेको छ।
सार्वजनिक खर्च व्यवस्थापनमा अधिकांश मन्त्रालयमा उच्च खर्च हुने र मितव्ययिता कायम गर्नका लागि असम्भव पर्याय भनिएका इन्धन, सञ्चार, महसुल, सवारी साधन, मर्मत, मसलन्द तथा कार्यालय सामग्री तथा विविध खर्च शीर्षकमा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा व्यापक मितव्ययिता हासिल भएको छ। अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड सरकारले गरेको खर्चको अनुपातभन्दा यस सरकारले आफ्नो कार्यकालभित्र विनियोजन भएको बजेट शीर्षकमा व्यापक सुधार गरी खर्च कटौती गरेको छ। यस सरकार गठन पश्चात प्रधानमन्त्री कार्यालय तथा मन्त्रिपरिषदको कार्यालयले फजुल खर्च रोक्ने, काजमा रहेका कर्मचारी हटाउने, मितव्ययिताहरूलाई उच्च प्राथमिकता दिँदै आएको छ। यस कार्यालयको आर्थिक वर्ष 2080-81 को तुलनामा 2081-82मा विभिन्न शीर्षकमा खर्च कटौती भई 2,06,64,000 बचत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले बागमती प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको संस्थापन पक्षलाई समर्थन गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बागमती प्रदेश सरकारमा प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका संस्थापन पक्षलाई समर्थन जनाउने जानकारी प्राप्त भएको छ। नेकपा एमाले बागमती प्रदेशको संसदीय दलको निर्णायक सार्वजनिक गर्दै दलका नेता जगन्नाथ थपलियाले सो जानकारी गराएका हुन्। उनले नेपाली काङ्ग्रेसको व्यक्ति नभएर दलसँग सत्ता साझेदारी गरिएको बताउँदै जो संस्थापन बनेर आउनुहुन्छ उहाँलाई समर्थन गर्ने जनाएका छन्। उनले नेपाली काङ्ग्रेसको आन्तरिक समस्याका कारण सरकारमा समस्या आउन नदिन नेकपा एमाले सजग रहेको पनि बताएका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेताको हैसियत गुमाएका बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गर्न लागेको मन्त्रीमण्डल विस्तारलाई नेकपा एमाले रोक्न लगाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता कान्ति बाल अस्पतालको बेहाल छ। पेट दुखेर रोइरहेका बच्चाको अल्ट्रासाउन्ड गर्न 10 दिनपछिको म्याद देखाइदिएको छ। काठमाडौँको स्वयम्भूमा बस्ने भावनी भण्डारी छोरालाई पेट दुख्न थालेपछि कान्ति बाल अस्पताल लिएर आइन्। 3 वर्षको छोरा पेट दुखेर रोइरहेका थिए। ओपिडीमा चिकित्सकहरूलाई देखाइन्। चिकित्सकले पेटमा के भएको छ पत्ता लगाउन अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने बताए। भावनी छोरालाई पिठ्युमा बोकेर अल्ट्रासाउन्ड गराउने टिकट काट्ने लाइनमा बसिन्। साउन 13 गते अस्पताल गएकी भावनीलाई अल्ट्रासाउन्डका लागि कर्मचारीले साउन 22 गतेको डेट दिए। कर्मचारीले भने साउन 22 गते आउनु है, त्यो भन्दा अघिको पालो छैन। पेट दुखेर अस्पताल ल्याइएको छोरालाई 10 दिनभित्र मात्र अल्ट्रासाउन्ड गर्ने पालो दिएपछि भावनी रुन र हाँस्नु भएकी थिइन्। डाक्टरले अल्ट्रासाउन्ड गरेपछि पेटमा के भएको छ भनेर पत्ता लाग्छ भन्नुभएको छ। अब 10 दिन के गर्नु उनले भनिन्। तर कर्मचारीले उनको कुरा सुनेको नसुने गरे। आज आएका कसैको पनि अल्ट्रासाउन्ड गर्नु हुँदैन भन्ने नेपाल खबरको प्रश्नमा कर्मचारीले हाँस्दै जवाब दिए। आज आएका सबैको साउन 21 र 22 गते मात्र हुन्छ। साउन 4-5 गते आएका बिरामीको मात्र हुन्छ। आकस्मिक गर्नुपर्ने बिरामी छन् भने आज नै हुन्छ, नत्र अरू सबैको एक सातापछि मात्र पालो आउँछ। रेडियोलोजिस्ट नहुँदा गत फागुनदेखि नै अल्ट्रासाउन्डका लागि पालो पर्खिनु परिरहेको छ उनले भने। 17 महिनाको छोरा लिएर बर्दियादेखि आएका वसन्त अधिकारी नाम परिवर्तन अल्ट्रासाउन्ड गराउन नपाएपछि फर्किएका हुन्। छोरी रुन थालेपछि बर्दियादेखि अस्पताल लिएर आएको डाक्टरले अल्ट्रासाउन्ड गरेर आउनुहोस् भनेर पठाउनु भयो, तर साउन 21 गते मात्र हुन्छ भनेर पठाउनु भयो। अब 10 दिन कहाँ गएर बस्नु, वसन्त भन्छन्, अब निजी अस्पतालमा देखाएर घर फर्किनु पर्ला। दर्शक महानुभावहरू, देशको स्थिति यस्तो छ, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता शिशुको ज्यान बचाउने अनमी जानकीलाई स्वास्थ्य मन्त्रीले स्याबासी दिँदै तपाई जस्तो स्वास्थ्यकर्मी यो देशलाई आवश्यक भएको बताएका हुन्। बुधबार अपराह्न 5 बजेतिर सिगास गाउँपालिका 4 को आधारभूत स्वास्थ्य सेवा केन्द्र कन्दारामा व्यस्त रहेकी अनमी जानकी पुजाराको मोबाइलको घन्टी बज्यो। अनमी पुजाराले हेलो भन्ने बित्तिकै उताबाट आवाज आयो, नमस्ते जानकी, म स्वास्थ्य मन्त्री प्रदीप पौडेल। मन्त्रीले नै फोन गरेपछि जानकी छक्क परिन्, के भन्ने कसो भन्ने उनले चालै पाइनन्। उनले मन्त्री पौडेललाई नमस्ते भनिन्। कौतूहलता नमेटिँदै स्वास्थ्य मन्त्री पौडेलले उनको कामको प्रशंसा गरे। बच्चाको ज्यान बचाएर तपाईँले उदाहरणीय काम गर्नुभएको छ, यो देशलाई तपाईँ जस्तै स्वास्थ्यकर्मीको खाँचो छ, मन्त्री पौडेलले भने। मन्त्रीको प्रशंसापछि पुजारा निकै खुसी भइन्। उनले मन्त्री पौडेललाई हृदयदेखि धन्यवाद दिन भ्याइन्। धेरै धेरै धन्यवाद सर, तपाईँले फोन गर्नुभयो, मेरो लागि यही नै ठुलो खुसीको कुरा हो, जवाफमा पुजाराले भने।
लगातार 6 घण्टा मुखमा अक्सिजन दिएर मृत्युको मुखबाट बचाएकी पुजराको यति बेला चर्चा छ। अन्नपूर्ण पोस्टले मंगलबार अनमीले 6 घण्टा कृत्रिम श्वास प्रश्वास दिएर बचाइन् शिशुको ज्यान शीर्षक समाचार दर्शक महानुभावहरू प्रकाशित गरेपछि उनको चर्चा चुलिएको थियो। गत बिहिबार 6 घण्टा मुखबाटै अक्सिजन दिएर अनमी पुजराले शिशुको ज्यान बचाउन सफल भएकी थिइन्। बिहिबार राति 20 वर्षीय महिलाले शिशुलाई जन्म दिएकी थिइन्। शिशुको श्वास निकै सुस्त चल्न थालेपछि स्थलमार्ग र हवाई मार्गबाट समेत उद्धारको अवस्था नभएको अवस्थामा अनमी पुजराले शिशुलाई मुखबाटै सास दिएर ज्यान जोगाइदिएकी थिइन्। अनमी पुजराको काम देखेर सरकारले पनि नोटिसमा राखेको थियो। यस्ता स्वास्थ्यकर्मीलाई फोन गरेरै प्रोत्साहन गर्नुपर्ने मन्त्री पौडेलको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सुन व्यवसायीले आफ्नै पसलमा काम गर्ने भारतीय कालीगढको हत्या गरेका छन्। काठमाडौँमा एक सुन व्यवसायीले आफ्नै पसलमा काम गर्ने कालीगढको हत्या गरेका हुन्। नुवाकोट ककनी घर भई गल्फु कुना बस्ने 42 वर्षीय श्याम कालीकोटेले भारतको पश्चिम बङ्गालका 54 वर्षीय सुब्रात पाहालको हत्या गरेका छन्। कालीकोटेले काठमाडौँ महानगरपालिका 25 नहन्दै स्थित एक घरमा बुधबार बिहान करिब 2:45 बजेतिर उनको हत्या गरेको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। कालीकोटेलाई प्रहरीले नयाँ बानेश्वर बसपार्क स्थित एक होटलमा बसिरहेको अवस्थामा पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको बताइएको छ। प्रारम्भिक अनुसन्धानमा दुवैजनाले मादक पदार्थ सेवन गरेको र त्यसपछि विवाद हुँदा हत्यासम्मको घटना भएको उनको भनाइरहेको छ। यसैबीच कालीकोटेले सामान्य विवादमा हत्याको घटना हुनु गएको प्रहरीमा बयान दिएका छन्। दुवैजना सँगै मदिरा पिएर पालको कोठामा सुत्न भनेर गएका थिए। आफू मालिक भए पनि पालले त्यो अनुसारको व्यवहार नगरेको होच्याएको न्युमा दर्शक महानुभावहरू त्यहाँ गरेको हत्या गरेको आरोपीले बयान दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कास्कीमा पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। यता 2 महिनामा 569 विपदजन्य घटनामा 43 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, रुसमा गएको भूकम्पको असर जापान र अमेरिकापछि चीनसहित थप 9 देशमा सुनामीको खतरा भएको पनि बताइएको छ। देशमा पछिल्लो समय दर्शक महानुभावहरू बाढी पहिरोको पनि विटण्ड छ। तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित भएका छन्। प्रदेश सभा सचिवालय परिसरमा आज बुधबार भएका दलको निर्वाचनमा बानियाले मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई पराजित गरेका हुन्। बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउबा पक्षका हुन्। नेपाली काङ्ग्रेसका 37 जना सांसद मध्ये बानियाले 22 मत पाउँदा लामाले 14 मत मात्रै ल्याउन सकेका हुन्। एक मत बदर भएको छ भने 13 साउन मंगलबार दर्शक महानुभावहरू आफू विरुद्ध संसदीय दलमा परेको अविश्वासको प्रस्तावको विपक्षमा 15 मत मात्रै आएपछि उनले दल नेताको हैसियत गुमाएका थिए। अविश्वासको प्रस्तावको पक्षमा 22 मत रहेको थियो। लामाले दलको नेताको हैसियत गुमाएपछि आज बुधबार दलको नेता चयनका लागि निर्वाचन भएको हो। बानियाको नेतृत्वमा नेपाली काङ्ग्रेसका 21 जना सांसदले 9 साउनमा दल कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। लामा नेतृत्व सरकारका 5 जना मन्त्रीले राजीनामा दिएर बानियालाई साथ दिएका थिए। बानिया र लामा संसदीय दलको नेता दोस्रो पटक भिडेका हुन्। प्रदेशसभाको दोस्रो कार्यकालमा पहिलो पटक 13 पुस 2079मा संसदीय दलको निर्वाचन हारेका बानियाले 2.5 वर्षमै नतिजा उल्टाएका हुन्। लामा र बानिया दोस्रो पटक दलको नेताका लागि निर्वाचन लडेका हुन्। 4 मङ्सिर 2079मा भएको प्रदेशसभा निर्वाचनपछि बागमती प्रदेशसभाको ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलको नेताका लागि 13 पुस 2079मा भएको निर्वाचनमा लामासँग बानिया 5 मतले पराजित भएका थिए। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत मात्रै पाएका थिए। दर्शक महानुभावहरू, अन्तत काङ्ग्रेस संसदीय दल तथा काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा बानिया निर्वाचित भएका हुन्। दर्शकबिन यसैबीच यता आर्थिक सुधारका संकेतले समृद्ध नेपाल खुसी नेपाली कार्यान्वयनको नतिजा देखा पर्न थालेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको स्तर उन्नतिको तयारीमा नेपाल जुटेसँगै मुलुकको अन्तर्राष्ट्रिय छवि उच्च भई नेपाल आत्मनिर्भर हुने दिशातर्फ अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। राष्ट्रिय सभाको आजको बैठकमा नेपालको अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति एलडीसी सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफलमा उठेका विषयमा जवाब दिँदै प्रधानमन्त्री ओलीले स्तर उन्नति हुँदा नेपालको कन्ट्री रेटिङ सूचाङ्क बलियो बनी लगानीको थप वातावरण तयार हुने विश्वास व्यक्त प्रधानमन्त्री ओलीले गरेका छन्। सन् 1971 नोभेम्बर 18मा संयुक्त राष्ट्र सङ्घीय महासभाले अति कम विकसित मुलुकको सूचीमा सूचीकृत गरेको 55 वर्षपछि नेपालले स्तर उन्नतिको अवसर पाउँदैछ। हाल 45 देश सम्मिलित समूहको नेतृत्व गरेको नेपाल अन्य 7 मुलुकसँगै आगामी मङ्सिरमा स्तर उन्नति हुँदैछ। उनले भिजिट डिप्लोमेसीको आवरणलाई आत्मसात गरी सगरमाथा संवाद र लगानी सम्मेलन जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका सम्मेलनतर्फ आर्थिक कूटनीतिलाई जोड दिएको पनि ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रे लिस्ट केही होइन, नेक्स्ट इयर ग्रे लिस्ट सिरे लिस्ट खतम हुने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानीको ग्रे लिस्टमा परेको बारे टिप्पणी दिँदै त्यस्तो कुनै अर्थ नभएको बताएका छन्।